करोडौँ सूर्य छ त त्यहाँ? छैन नि।
छैन।
तर त्यहाँ आफ्नै आप ज्योति आएको छ, नुरै नुर छ, भगवानको स्वरूपै ज्योतिको छ, हामी सबै सखियाको स्वरूपै ज्योतिको छ। मणिको पहाड छ, पुखराजी छन् त्यहाँनिर, सबै कुरो छन् त्यहाँनिर, झलमल झिलझिलाउँदा छन्। तर यहाँ चाहिँ नाशवान छ, उहाँ चाहिँ नाशवान छैन।
छैन।
यहाँ नासी छ, उहाँ अविनाशी छ, नाशै हुँदैन वहाँनिर। त्यस्तो खालको परमधाम छ। पशु पन्छीले पनि मुजरा गर्छन्, पशु पन्छीले पनि मुजरा गर्छन्, खेल देखाउँछन्, भगवानको ध्यान गर्छन् उनीहरूले पनि, पशु पन्छीले पनि। कति राम्रो फलफुल बगैँचा छ, अनार छ, अम्बक छ, लिम्बू छ, कोला छ, सबै कुरो जति पनि हामीले यहाँ पाउँछौँ फलफुलहरू यहाँ कुहिएर जान्छ, नासेर सडेर जान्छ। एउटा टिप्यौँ भनेदेखि त्यो जग्गा खाली हुन्छ, होइन? एउटा फल टिप्यौँ भनेदेखि, एउटा सुन्तला गएर हामीले टिप्यौँ भने त्यो जग्गा खाली भयो, फेरि अर्को साल फल्नु पर्यो त्यो ठाउँमा। तर उहाँ एउटा टिपिसक्दा अर्को आइसक्छ। तर उहाँ हामीले भोकै लाग्दैन हामीलाई, उहाँ हामीले खानै पर्दैन, भोकै लाग्दैन। यो संसारको तुलनामा मात्रै हो हामीले यहाँ भोग लगाउँछौँ पूर्ण ब्रह्म परमात्मालाई। किन हामी खान्छौँ यहाँनिर, यहाँ हामी खान्छौँ, पेट भर्नुपर्छ हामीलाई, भोक पनि लाग्छ, तिर्खा पनि लाग्छ। किन? सूर्य चन्द्र पनि छन्, दिन पनि हुन्छ, रात पनि हुन्छ। यहाँ समयको घडीले समय बताउँछ यहाँ, तर उहाँ समय बताउँदैन। र उहाँ कसैलाई न त भोकै लाग्छ न त तिर्खै लाग्छ, यस्तो खालको आनन्द छ। उहाँ हामीलाई भोक लागेन भने के को भोक लाग्छ? प्रेमको भोक लाग्छ, प्रेमको भोक लाग्छ, इश्कको।
प्रेमको बखत छ।
रब्द भगवानसँग हाम्रो हाँसीको खेल मात्रै हुन्छ। सखियाहरू छन्, सखियाहरूले खाना पूर्ण ब्रह्म परमात्मालाई खाना भावले लगाउँछन्। त्यो भावले खाना लगाउँदाखेरि सखीहरू कसरी आउँछन्? झलकतिया रे मलकतिया रङ्ग रसमे चयन करतिया। कोही अँगालो मारेर आउँछन्, हल्लिँदै हल्लिँदै आउँछन्, कोही उफ्रेर आउँछन्, कोही भुमरी जस्तो यताबाट यताबाट आउँछन्, दुईजना बिचमा पनि ठोकिन्छन्, कोही हात्तिएर आउँछन्, कोही मुसु मुसु हाँस्दै आउँछन्। कसैले के गर्छन्? पूर्ण ब्रह्म परमात्मालाई लागेको भोग, जो भावले लगाएको भोग हुन्छ, अर्कोले आएर हातबाट छिनेर भागिदिन्छन्, यताबाट उता गरिदिन्छन्, अनि फेरि हाँस्दै हाँस्दै लिएर पनि आउँछन्। यति खालको यस्तो खालको आनन्द हुन्छ वहाँनिर। खाने बेलामा पनि जब हुन्छ त यहाँको जस्तो भात पकाएर भाँडामा पकाएर पस्केर लानु पर्दैन। बोले श्री प्राणनाथ प्यारे की जय। श्रद्धा र प्रेमले भावले लगाउँछन् उहाँ पनि भोग। त्यसैले हामीले पनि यहाँ भावले लगाएको भोग भगवान्ले पाउनुहुन्छ। के तपाईँहरूले थालमा सजाउनु भएको छ? यहाँ हामीले प्रसाद बनाइरहेका छौँ। भगवान् आएर स्वयं के टिपेर खानुहुन्छ यहाँ?
खानुहुन्न।
यो त हामी खान्छौँ अहिले एकछिनमा बाँडेर। तर यहाँ हामीले श्रद्धा र प्रेम भावले लगाएको भोग छ। श्रद्धाले दिएको भोग भगवान्ले अवश्य लिनुहुन्छ, अवश्य लिनुहुन्छ। हामीले भोग लगाउँदाखेरि के हामीले यत्रो सारा 14 ब्रह्माण्ड बनाउने पूर्ण ब्रह्म परमात्मा अब स्वयं उहाँले आफै यो सृष्टि गर्नुभयो, रचना गर्नुभयो, होइन? अब हामीले के यत्रो भाँडामा पकाएको पनि हामी पस्केर भगवान्लाई हामी चाहिँ कति खान्छौँ? थालभरि खान्छौँ, पेटभरि। तर भगवान्लाई कति भोग लाउँछौँ? अलिकति यति पुग्छ? पूर्ण ब्रह्म परमात्मा के खुसी हुनुहुन्छ होला? हुनु हुँदैन। भगवान्लाई हामी ध्यान लगाउने, ध्यान लगाएर भोग लगाउने, यस्तो श्रद्धा र प्रेम भावले भोग लगाउने, भावले लगाएको भोग पूर्ण ब्रह्म परमात्माले लिनुहुन्छ। थाली सजाउनुहोस् न भावले, हिरा मोती मुगा पन्नाले जडित भएको सुनको थाली सजाउनुहोस्, आफ्नो दिलले भावले सजाउनुहोस्। अनि त्यो थालीमाथि मिठा मिठा भोजनहरू भावले बनाएर राख्नुहोस् अनि भगवान्लाई अर्पण गर्नुहोस्। तपाईँले के त्यो भावले बनाएको थाली उठाएर जुठेलामा धुन लानुपर्छ? पर्दैन। र त्यो भावले लगाएको प्रसाद भगवान्ले अवश्य लिनुहुन्छ। र भगवान्लाई परमधाममा चाहिँ के प्यारो छ भन्दाखेरि प्रेम, इश्क। यहाँको प्रेम र उहाँको प्रेम, प्रेम पनि कति खालका हुन्छन् तपाईँहरू थाहा छ? कसैले शरीरलाई प्रेम गरिन्छ, कसैले कसैको शरीरलाई प्रेम गरिन्छ। आहा यो बहिनी कति राम्री, यो भाइ कति राम्रो, गोरो अनुहार होइन, कति राम्रो। त्यो शरीरलाई प्रेम गर्छन्, शरीरको लोभ गर्छन्, लालच हुन्छ, कति राम्रो, आफू पनि त्यस्तै राम्रो हुनु पाए त हुन्थ्यो नि। कसैले शरीरलाई पनि प्रेम गर्छन् यहाँनिर। कसैले चाहिँ के गर्छन्, स्वार्थको लागि प्रेम गर्छन्। उनलाई मैले राम्रोसँग गरेँ भने त उनबाट म केही पाउँछु नि, अवश्य पनि पाउँछु नि, केही त यिनले दिन्छन् नि या दिन्छन्। त्यस्तो खालको पनि प्रेम हुन्छ। कहाँ?
संसारमा हुन्छ। अब आफ्नो छोराछोरीलाई कस्तो खालको प्रेम गरिन्छ फेरि अर्कै प्रकारको। परबाट देखिरहेको बाटोमा कोही आयो भेटघाट, उनीहरूलाई अर्कै खालको प्रेम हुन्छ। कसैलाई स्वार्थको लागि प्रेम गरेको हुन्छ, कसैलाई छोराछोरी, कसैका छोराछोरी छन्, आफ्नो छोराछोरी बाबाआमाले के माया गर्दैनन्, प्रेम गर्दैनन्। अलिकति निस्केर यहाँबाट बाहिर गयो भने आफू सिँढीबाट लडेर मर्छ कि कुदेर गयो, किन? उसलाई दिलले भित्रबाट दिलदेखि प्रेम गरेको हुन्छ, भित्रबाट मनले प्रेम गरेको हुन्छ, यो मेरो बालक हो, यो मेरो छोराछोरी हो भनेर। तर जति नै प्रेम गरे पनि रहन्छन्, एक दिन आफूले त छोडेर जानुपर्छ, उनीहरूले पनि छोडेर जान्छन्। यो प्रेम नासिन्छ। खालि उनीहरूको याद रहन्छ, अलिकति याद रहन्छ। कहिलेसम्म याद रहन्छ? आफू जहिलेसम्म हुन्छ यसो याद गरिन्छ, आफू बितेपछि त्यो याद पनि हरायो, आफू पनि हरायो, याद पनि हरायो, सबै कुरा हरायो। तर परमधाममा पूर्ण ब्रह्म परमात्मासँग जो ईश्वर रब्दको प्रेम हुन्छ हाम्रो, त्यो कहिले टुट्दैन, टुट्छ। त्यहाँ चाहिँ हामीले न त कोही ठुला छौँ, न त कोही साना छौँ, त्यहाँनिर न त कोही काला छौँ, न त त्यहाँ कोही गोरा छौँ, न त अल्गा छौँ, न त होचा छौँ, त्यहाँ हामी एक समान छौँ। एकले अर्कालाई हेर्दाखेरि मभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री, सबै राम्रै राम्रा छन्। किनभने स्वयं ब्रह्म सृष्टिलाई चाहिँ के भनिएको छ भन्दाखेरि भगवानको स्वरूप, पूर्ण ब्रह्म परमात्माको स्वरूप भनिएको छ। किनभने भगवान पूर्ण ब्रह्म परमात्माको सत अङ्ग श्यामा महारानी, श्यामा महारानीको सत अङ्ग ब्रह्म सृष्टि। अब एक स्वरूप, एक उत्तम पुरुष भनिएको छ, भागवतले बताएको होला होइन, एक उत्तम पुरुष भनिएको छ, उनी पूर्ण ब्रह्म परमात्मा एक हुनुहुन्छ। एक्लै हुनुहुन्थ्यो भने श्यामा महारानी कहाँबाट आउनुभयो भन्ने प्रश्न पनि उठ्ला कसैको मनमा। तपाईँहरूको मनमा छ त्यो प्रश्न उठिरहेछ? भगवान त एक्लै भन्नुभएको छ, भगवानको सँग श्यामा महारानी कहाँबाट आउनुभयो भन्ने प्रश्न हुन्छ होला। तर तपाईँहरू अब म एक्लै छु, यहाँ कोही हुनु हुँदैन, आपसमा म यहाँ एक्लै छु भने म कसैसँग बोल्न सक्छु, कसैसँग बात मार्न सक्छु? सक्दिनँ नि। अब यो संसारिक नातामा पनि हाम्रो अङ्गबाट अर्को अङ्ग सृष्टि हुन्छ। आमाले छोराछोरीलाई जन्म दिनुहुन्छ नि, होइन? आमाले छोराछोरीलाई जसरी जन्म दिनुहुन्छ त्यस्तै पूर्ण ब्रह्म परमात्माको सत अङ्गबाट उहाँले जन्म, हामीले जस्तो होइन, आफ्नो सत अङ्गबाट उहाँले आफै श्यामा महारानी सृष्टि गर्नुभयो। श्यामा महारानी हुनुहुन्छ छेउमा, श्यामा महारानीसँग बोल्नु पनि पर्यो नि, होइन? अब श्यामा महारानी हुनुहुन्थ्यो, पूर्ण ब्रह्म परमात्माको स्वयं सत अङ्ग श्यामा महारानी हुनुहुन्छ। श्यामा महारानीको सत अङ्ग हामी ब्रह्म सृष्टि, ब्रह्म सृष्टिहरू छन् श्यामा महारानीको सत अङ्ग। अनि भगवान पूर्ण ब्रह्म परमात्मादेखि अलग भयौँ त? भयौँ हामी? भयौँ न। अब उनै पूर्ण ब्रह्म परमात्माको सत अङ्ग श्यामा महारानी, श्यामा महारानीको सत अङ्ग हामी ब्रह्म सृष्टि भनेपछि हामी एक भयौँ। त्यसैले भगवानको स्वरूप बनेको ब्रह्म सृष्टिहरूलाई भगवानको स्वरूप भनेर भनिएको छ। बोले श्री प्राणनाथ प्यारे की। अब त्यो अखण्ड परमधाममा चाहिँ यस्तो खालको छ, नुरै नुर छ, त्यहाँ चाहिँ केही नासिँदैन पनि, न घट्छ न बढ्छ। बोट वृक्षहरू कस्ता छन्, यहाँको जस्तो होइन, एउटा रुख छ, सालमा एकपल्ट सबै चुर्लुम्मै पत्ता झर्छ, भरिसके सुकेर पनि जान्छ, दाउरा पनि झर्छ होइन, अनि फेरि नयाँ पत्ता आउँछ, अनि फेरि त्यो पत्ता छिपिन्छ, फुल फुल्छ, फुल पनि झर्छ, कुहिन्छ, अनि फेरि फल दिन्छ, फल टिपेर खाइन्छ या खाइँदैन, फेरि त्यो फल कुहिएर झर्छ, अनि फेरि अर्को वर्षमा दिन्छ। तर उहाँ चाहिँ त्यस्तो छैन। एउटा रुख छ, एउटा रुखको माथि अर्को रुखै माथि रुख छ, अर्को तलमाथि तल रुख छन्, ती रुखहरूमा हिन्डोलाहरू छन्, हिन्डोलाहरू झुलिरहेका छन्, आनन्दै आनन्द छ उहाँ। उहाँ आनन्द इष्क प्रेम छोडेर उहाँ केही पनि छैन परमधाममा। तर यहाँ चाहिँ के छ, यहाँको प्रेम चाहिँ हाम्रो रहन्छ सधैँको लागि? सधैँको लागि रहँदैन। छोराछोरीले पनि यहाँनिर त्यस्तो प्रेम दिँदैनन् बाबाआमालाई। बाबाआमाले भला यति माया गर्छन्, तर ती छोराछोरीले बाबाआमालाई त्यति नै प्रेम गरिदिन्छन् पछि बढेर गएपछि। कसै कसैको गर्लान्, तर कसै कसैको छोराछोरीले के गर्छन्, अलिक ठुलो हुँदै गएपछि, बढ्दै गएपछि आमा बाउको रूप ढल्दै जान्छ, उमेर ढल्दै जान्छ, रूप पनि हराउँदै जान्छ। अनि साथीहरू आयो भने के भन्छन्, बाबा आमा एकछिन तपाईँहरू कोठाभित्र बस्नु नि, हामी यहाँ बसेर गफ गर्ने,
जाडो त ठिक्क अब।
तपाईँहरू भित्र जाइदिनु त हामी यहाँ बसेर गफ गर्ने भन्छन् छोराछोरीले। अहिलेको छोराछोरीले याद गर्नु होला, भनेका पनि होलान् कतिले, त्यस्तो भन्छन्। छोराछोरीहरूले के गर्छन्, आफ्नै स्वरूप मात्रै राम्रो, तर परमधाममा कोही छ त्यस्तो भन्ने? कोही छैनन्। 101 सबै बराबरका छन्। जस्तो कि 16 वर्षको युवनमा यहाँ हामी अलिकति राम्रो देख्छौँ, त्यस्तै वहाँनिर किशोर स्वरूप, सबैको किशोर स्वरूप छ, सबैको एउटै स्वरूप छ, कोही तल छैनन् कोही माथि छैनन्। मनले चितायो कि बितायो भनिन्छ नि, त्यस्तै उहाँ चाहिँ चितायो कि बितायो, मनले चिताइसक्दा जे गर्छु भने पनि उहाँ पुग्छ। एक दिली छ परमधाममा। सखीहरू कसरी बसेका छन् पुरानो ब्रह्म परमात्माको अगाडि भन्नुहुन्छ नि अनारको दाना जस्तो। हामीले अनार खोलेर हेऱ्यौँ भने, दारिम खोलेर उदारेर हेऱ्यौँ भने दाना कसरी मिलेर बसेको छ, त्यसरी नै मिलेर बसेको छन्। एउटा सियो छिराउने ठाउँ पनि छैन। त्यस्तो गरेर सबै ब्रह्म सृष्टिहरू बसेका छन्। ती ब्रह्म सृष्टिको हुन् हामी हौँ। हामी संसारमा खेल हेर्न आयौँ। जब हामी यो संसार छोडेर जान्छौँ, उहाँ सपनाको स्वरूप उहाँ पर्दामा हेरिरहनु भएको छ। सबैले पर्दा देखाइदिनु भएको छ, पर्दा लगाइदिनु भएको छ। आँखामा निधाए जस्तो छौँ, आँखा त खुल्लै छ तर पर्दामा छ। हामी यहाँ आएर के गर्दैछौँ? खेल खेल्दैछौँ। जब यो महाप्रलय हुन्छ, महाप्रलय पश्चात हामी फर्केर परमधाम जान्छौँ। न त त्यहाँ समय बितेको हुन्छ, न त त्यहाँ दिन भएको हुन्छ, न त रात भएको हुन्छ। जुन पल जुन घडीमा हामी आएका छौँ त्यही पल हुन्छ भनेर बोलिए श्री प्राणनाथ प्यारे। अब हामी झलस्स बिउजिन्छौँ, निन्द्राबाट झलस्स बिउजिन्छौँ। बिउजिँदाखेरि के भन्छौँ? आहो कस्तो सपना पो देखियो, कस्तो सपना पो देखियो, एकछिन निदाएको थियौँ झसङ्ग हामीले त सपना पो देखेछौँ भनेर त्यस्तो प्रकारले हामीले सपना बताइन्छौँ गएर। बोलिए श्री प्राणनाथ प्यारे। अब यहाँ राम्रो काम गर्यौँ कि नराम्रो काम गर्यौँ, कस्तो खालको कर्म गर्यौँ, ती सबै सपनामा भनिन्छ उहाँ गएर। के आज हामी रातभरि सुत्यौँ भनेदेखि त्यो सपना, राति देखेको सपना बिहान उठेर भन्न सरम हुन्छ कसैलाई? डर हुन्छ कसैलाई? हुँदैन, किनभने देखेको सपना त सपना हो नि। त्यस्तै प्रकारले सपनामा हामी आएका छौँ। राति हामी ओछ्यानमा सुतेका थियौँ, एउटा जग्गामा कुनै आफ्नो आफ्नो खाटमा सुतेका थियौँ। सूक्ष्म स्वरूप भएर तपाईँको रूप कहाँ कहाँ पुगेको थियो संसारमा? कोही बेला देख्नुहुन्छ होला भुटान पनि पुगेको, कोही बेला देख्नुहुन्छ होला नेपाल पनि पुगेको, कोही बेला यो अमेरिका अधिराज्य पनि घुमेको देख्नुहुन्छ होला, कोही बेला उडेको पनि देख्नुहुन्छ होइन? तर बिहान झलस्स उठिँदाखेरि त्यो हुन्छ, देखेको सही कुरा हुन्छ?
हुँदैन।
हुँदैन। त्यस्तै प्रकारले उहाँ जलस्स बिउजिँदाखेरि यो कुरा पनि सही हुँदैन। यहाँ चाहिँ हामी कसरी आएका छौँ? खेल हेर्नलाई आएका छौँ, सुर्ताद्वारा आएका छौँ। यहाँ आएर हाम्रो एउटा एउटा स्वरूप पायौँ हामीले। भगवान्ले के भन्नुभएको थियो, हामी यो संसारको खेल हेर्न जान्छौँ भन्दाखेरि तिमीहरू नजाऊ, संसारमा गएर भुलिन्छौ। उहाँ गएर भुल्यो भनेदेखि आफूले आफूलाई पनि चिन्दैनौ, तिमीहरूले मलाई पनि चिन्दैनौ। उहाँ गएर चाहिँ उल्टा काम गर्न थाल्छौ तिमीहरू, उल्टा काम गर्न थाल्छौ तिमीहरू, सुल्टा सही बाटोमा हिँड्दैनौ तिमीहरू। झार जङ्गल बोट वृक्षको पूजा गर्न थाल्छौ, नदी नालाको सागरको पूजा गर्न थाल्छौ, अनि आफ्नै मायामा आफ्नै मस्तमा रहन्छौ तिमीहरू। यहाँ त परमधामको तिमीहरूलाई याद आउँदैन भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे के। परमधाममा हामी रुख बोट वृक्षको पूजा गर्दैनौँ, खोलामा गएर पानी चढाउँदैनौँ। जहाँ चाहिँ परमधाममा पूर्ण ब्रह्म परमात्मा स्वयं हुनुहुन्छ, उहाँको चरण कमलमा बसेर उहाँको मुहारलाई, उहाँको सिँगारलाई निहार्छौँ। हामी सिँगारलाई हेर्छौँ, आँखाले स्वयं देख्न पाउँछौँ। पूर्ण ब्रह्म परमात्माको स्वरूप जस्तो छ, त्यस्तै पूर्ण ब्रह्माको जस्तो परमात्माको जस्तै स्वरूप हाम्रो पनि छ। मैले तपाईँलाई अस्ति कहिले पनि भनेको थिएँ होला, सूर्य एउटा बाहिर राखेको, बाहिरबाट हामीले सिधा सूर्यमा हेर्न सक्छौँ?
सक्दिनँ।
सक्दैनौँ नि। त करोडौँ सूर्यको तेज भएको भगवान् हामी कसरी हेर्न सक्छौँ त?
सक्दिनँ।
सक्दैनौँ नि। अब करोडौँ सूर्यको तेज भएको भगवान्लाई हेर्नुको लागि हामी पनि त्यस्तै तेज भएको हुनुपर्छ। बोले श्री प्राणनाथ प्यारे कि हामी पनि त्यस्तै तेज भएको बन्नुपर्छ। उहाँ जानुपर्छ, उहाँ गएर त्यस्तै तेजिलो बनिनुपर्छ, अनि मात्रै तेजले तेजलाई हेर्न सकिन्छ। यताको र आगो उताको र आगो दोडा अगुल्टो ल्याएर एउटै चुलामा बाल्यो भने पनि अगुल्टो एउटै समान आगो बल्छ नि होइन? आगो रङ फेरिन्छ, त्यो चुलाको हरियो यो चुलाको रातो हुन्छ, आगो हुँदैन।
हुँदैन।
त्यस्तै हामी पनि पुरानो ब्रह्म परमात्माको स्वरूप जस्तै हामी पनि त्यस्तै स्वरूप बन्छौँ, अनि मात्र हामी देखादेखी गर्न सक्छौँ, आम्ना सामने हुन सक्छौँ, नत्र भने हामी गल्छौँ। करोडौँ सूर्यको अगाडि त हामी गल्यौँ नि,
उगालिहाल्छ।
चुलामा बसाएको भाँडो त धेरै बेर राख्यौँ भने गल्छ होइन? त यो त त्यसै पनि नाशवन्त तन छ, पञ्चभौतिक तन छ, गलिहाल्छ। त्यसैले परमधाम चाहिँ कस्तो छ? अखण्ड छ। वहाँनिर केही नासिँदैन, अविनाशी छ। हामीले चिताए कि बितायो, चिताए जति जे चिताउँछौँ त्यही हुन्छ। एक दिली छ, जसरी अनारको दाना जसरी मिलेर बसेको छ दारिमको दाना, त्यसरी नै मिलेर बसेका छौँ। पूर्ण ब्रह्म।